छ 70 लाख। हिजो तिमीले 2 लाख जेनजी उतारेर राज्य परिवर्तन, सत्ता परिवर्तन गरेका थियौ। हामी 70 लाख सुकुम्बासी काठमाडौँ आउँदा तिम्रो हालत के हुने हो? होस भन्न चाहन्छु म, होस भन्न चाहन्छु बालेन सरकार, तिम्रो एक महिनाको दम्ब, एक महिनामा बसेको दुई तिहाईको दम्ब तिमीले नदेखाए हुन्छ। तिम्रो भन्दा जनता नै, सरकारभन्दा जनता ठुलो भन्न पनि म तपाईँलाई यहाँबाट नै चेतावनी दिन पनि म चाहन्छु। र अहिले भर्खरै मात्रै मैले सुनिरहेको थिएँ, एकजना हाम्रा मित्रहरूले एउटा मोबाइलमा मलाई एउटा पोस्ट देखाइराख्नु भएको थियो। को रहेछ भनेको त जुन घन्टी राजसभाबाट उठेको गोमा तामाङ, गोमा तामाङज्यू, उहाँलाई त दाइ भनेर सम्बोधन गर्दा रुचाउनुहुन्छ। म उहाँलाई दाइ नै भने। उहाँले के लेख्नु भएको रहेछ भने सुकुम्बासीहरू कोही पनि आन्दोलनमा नजानुहोस्, अङ्गभङ्ग हुन्छ भनेर त्रास देखाइराख्नु भएको देखेँ। म तपाईँलाई के आह्वान गर्न चाहन्छु भने सुकुम्बासी जो जसले घन्टीमा मत दिनुभएको छ त्यो मत अब गोमा तामाङ र यहाँ रासपाको अफिसमा गएर हामीले फिर्ता माग्ने अभियान चलाउनु पर्छ। म हो कि होइन? गोमा तामाङले आज सुकुम्बासीमाथि जुन हिजो भोट माग्दाखेरि जुन गरेको बाचा र अहिले उहाँले भर्खरै मात्रै लेखेको फेसबुकमा त्यो लेखाइले सुकुम्बासीप्रति ठाडो उनले चेतावनी दिएको हो। त्यसैले म उहाँलाई यहाँबाट नै भन्न चाहन्छु, सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो भोट आजदेखि फिर्ताले भन्ने अभियान आजबाट सुरु गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज चाहिँ धरान उपमहानगरपालिकाभरिका करिब 2000 सुकुम्बासीहरू यो सरकारले गरेको सुकुम्बासी टहरा हटाउने विरुद्ध आन्दोलित भएको छ र चेतावनी समेत दिइरहेको छ।
र म हाम्रो अब कार्यक्रम धेर लामो नभएकोले गर्दाखेरि छोटो यहाँ यातायातमा अलिकति समस्या आएकोले गर्दाखेरि हाम्रा नेतृत्वज्यूहरूले छोटो अगाडि बढाउने भन्दै हुनुहुन्छ। उहाँहरूले त्यो किसिमको सल्लाह यहाँ लिएर आइसक्नु भएको छ। र म अर्को के जानकारी गराउन चाहन्छु भने जुन हिजो तिमीले जेनजी भन्ने पुस्ताहरूले त्यसमा मेरो पनि हिजोको जुन भ्रष्टाचारी अन्याय अत्याचार गर्ने सरकार थियो त्यसको विरुद्ध म पनि यो भान्समा उर्लेको थिएँ, त्यसको विरुद्ध थियो। कदापनि सुकुम्बासीलाई उतार्नको लागि, सुकुम्बासीको घरमा डोजर चलाउनको लागि हिजोको आन्दोलन थिएन। तिम्रो यो के इन्ट्रेस्ट हो, तिम्रो यो के रवैया हो, यसको लागि हामी अहिले यहीँबाट म तपाईँलाई खबरदारी गर्न चाहन्छु। र म फेरि के अर्को भन्न चाहन्छु भने जुन सिंहदरबार जलाउने बालेनले हिजो के भनेको थियो भने सिंहदरबार भन्दा ठुलो मानव हो भनेको थियो। जुन विद्यार्थीहरूको भाइ बहिनीहरूको हत्यालाई देखाएर मानव ठुलो, तिम्रो सिंहदरबार केही होइन भनेको थियो। आज हाम्रो लागि घर केही होइन होला, तिम्रो लागि घर केही होइन होला, तर हाम्रो सुकुम्बासी 3 जना दाजुभाइ मृत्यु भइसकेको छ, मृत्यु भइसकेको छ। यो सरासर बालेन सरकारले गरेको हत्या भन्न चाहन्छु म। हो कि होइन? हो, हिजो चाहिँ हत्या गोली ठोक्यो भनेर हिजो चाहिँ ओली बालाई चाहिँ केही दिनसम्म जेलमा राख्ने, जेलमा थुन्ने सरकार आज उनले नै।
सुकुम्बासी जनतालाई मारेर उनका पसिनाहरूबाट सिंचित भएका घरहरूमा डोजर चलाउने सुन मन्त्रीहरू, सुन सांसदहरूलाई अब तिनका सुनहरू खोसेर तिनैले त्यहाँ डोजर चलाएको ठाउँमा सुकुम्बासी जनतालाई आवास बनाउनका लागि र तिनको सम्पत्ति छानबिन गर्दै त्यो अकुत सम्पत्ति देखिएमा त्यो डोजर चलाएर खाली गरेको ठाउँमा व्यवस्थित आवास बनाउनका लागि सुकुम्बासी जनताहरू तयार हुनपर्छ। यदि यो देश पुँजीपतिहरूको मात्रै हो, यो देश सुनपतिहरूको मात्रै हो भने हामी खबरदार भन्न चाहन्छौँ, तिम्रा ती सम्पत्तिहरू भोलि सुकुम्बासी जनताले खोसेर आफ्नो राज गर्ने दिन आउनेछ। त्यसैले खबरदार बालेन सरकार, तिम्रो डोजर आतंक बन्द गर। सुकुम्बासी बस्तीमा भएको क्षतिलाई व्यवस्थापन गर्न बाध्य बनाउने बालेन सरकारप्रति खेद व्यक्त गर्दै इन्द्रबहादुर राई र रबिन तामाङप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हजारौं घरबारविहीन भएर सुत्केरी अवस्थामा पनि आफ्नो सुत्केरी पीडालाई छटपटी नै बालेन सरकारले जुन ढङ्गले विस्थापन गरेको छ यसको घोर विरोध गर्न चाहन्छौँ र यो देशमा आफ्नो श्रीमतीलाई गाडीमा जान नदिएको बहानामा सिंहदरबार चलाउने व्यक्तिले देश चलाउन सक्दैन भनेर एक महिनामा पुष्टि भइसकेको विषय यहाँलाई जानकारी नै छ। जसरी नेपालको संविधान 2072 को धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने व्यवस्था छ, त्यसैगरी धारा 40(5 मा राज्यले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई एक पटकको लागि जमिन उपलब्ध गराउने व्यवस्था छ। उपधारा 6 मा राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम आवासको व्यवस्था गर्नेछ र आवास सहितको भूमि आयोगले तयार गरेको तथ्याङ्कलाई आधार बनाएर राष्ट्रिय भूमि आयोग र सुकुम्बासी समस्या समाधान आयोगले तयार पारेका तथ्याङ्कलाई आधार बनाउँदै देशभरका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गा धनी उपलब्ध गराउँदै अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको निश्चित शुल्क लिएर मात्र उठीबास लगाउने या पुनर्विकल्प दिने व्यवस्थाको विरुद्धमा मानव अधिकारको ठाडो उल्लङ्घन गर्दै 24 घण्टाको ठाडो मौखिक आदेश दिएर जुन ढङ्गले सुकुम्बासी बस्तीलाई मानवता विरोधी काम गरेको छ बालेन सरकारले, यसको विरुद्ध देशभरका सुकुम्बासीहरू उपस्थित हुनुभएको छ, यो आन्दोलनमा सहभागी हुनुभएको छ। त्यसैले हामी अखिल नेपाल सुकुम्बासी सङ्घको तर्फबाट यो आम सभालाई, यो सुकुम्बासी सभालाई, यो र्यालीलाई, यो सुकुम्बासी आन्दोलनले न्याय पाउनेछ, बालेनको डोजर आतंक बन्द हुनेछ र यो देशका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूले निशुल्क जग्गा धनी पूजा पाउनेछन् र अव्यवस्थित बसोबासीले उचित मूल्य तिरेर यो देशको नागरिक बन्न पाउने, भूमि अधिकारको मालिक बन्न पाउने व्यवस्था कार्यान्वयन गर्नका लागि म बालेन सरकारलाई जोरदार आह्वान गर्न चाहन्छु। यदि हाम्रो मागलाई व्यवस्था गर्दै बालेन सरकार अगाडि बढ्छ भने अखिल नेपाल सुकुम्बासी सङ्घले केन्द्रीय कमिटिको आयोजनामा हामी देशव्यापी रूपमा आन्दोलन गर्ने, अनिश्चितकालीन चक्काजाम गर्ने सम्मको कार्यक्रमहरू आयोजना गरिसकेका छौँ। यो जानकारी गराउँदै हामी यो आन्दोलनमा ऐक्यबद्धता व्यक्त गर्दै धरान उपमहानगरपालिका क्षेत्रभित्र रहनुभएका तमाम भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले आफ्नो आफ्नो वार्ड कार्यालयमा गएर निस्सा माग्नुलाई किन हामीलाई अहिलेसम्म स्थानीय सरकारले निस्सा दिन सकेको छैन, घर नम्बर दिन सकेको छैन, घर नम्बर तुरन्त दे, निस्सा दे, जग्गा धनी पूजा दे भनेर अब हामीले विभिन्न सरकारहरूलाई माग गर्ने र हिजो सुकुम्बासी बस्तीमा आएर हामी तपाईँहरूलाई उठीबास लगाउँदैनौँ, हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ। यदि तपाईँहरूको बस्तीमा डोजर आयो भने हामी डोजरको चक्का मुनि हाम्रो छाती थाप्छौँ भने कुन पार्टीको सभापतिहरू हुन् आज उहाँहरूको छाती डोजरले थिलो थिलो बनाइसकेको छ कि सिंहदरबारमा कुर्लिँदै हिँड्दै हुनुहुन्छ? तपाईँहरूले सोध्नुपर्छ, खोज्नुपर्छ। अनि डोजर आउनुभन्दा अगाडि म सुकुम्बासी बस्तीमा आउँछु भन्ने खोइ के के सुनारहरू आज कहाँ छन्? सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि उहाँहरूको बोली किन बन्द भएको छ? त्यो बोली अब खुल्नुपर्छ। सुकुम्बासी आन्दोलनले त्यस्ता भ्रम दिने नेताहरूलाई, त्यस्ता पार्टीहरूलाई अब चिन्नुपर्छ र यो सुकुम्बासीको मागलाई अगाडि बढाउँदै यो देशका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्तीवासीलाई नेपालको संविधान 2072 दिएका अधिकारहरूलाई प्राप्त गर्नका लागि सबै सचेततापूर्वक अगाडि बढौँ। यो आन्दोलन आज पूर्ण होइन, यो आन्दोलन सुरुवात भएको छ। यसले अझै विस्तृत ढङ्गको आन्दोलनको माग गर्छ, निरन्तर आन्दोलनको माग गर्छ। यसमा सबै सुकुम्बासी जन्य सङ्घ सङ्गठनहरू, धरानमा भएका राजनैतिक दलहरू र सबै बस्तीमा रहेका टोल विकास संस्थाहरू, सबै बस्ती संरक्षण समितिहरूलाई निरन्तर ढङ्गले खबरदार गर्दै यो आन्दोलन अभियानमा अब हामी निर्णय नभएसम्मका लागि यहाँहरूले निरन्तर साथ सहयोग दिनुहुनेछ र हामी अब संयुक्त ढङ्गको आन्दोलनहरू ल्याउनेछौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै सिंहदरबारमा जनताका खुन र पसिनाले नपुगेर सुकुम्बासी जनतालाई मारेर उनका पसिनाहरूबाट सिंचित भएका घरहरूमा डोजर चलाउने सुन मन्त्रीहरू, सुन सांसदहरूलाई अब तिनका सुनहरू खोसेर तिनैले त्यहाँ डोजर चलाएको ठाउँमा सुकुम्बासी जनतालाई आवास बनाउनका लागि र तिनको सम्पत्ति छानबिन गर्दै त्यो अकुत सम्पत्ति देखिएमा त्यो डोजर चलाएर खाली गरेको ठाउँमा व्यवस्थित आवास बनाउनका लागि सुकुम्बासी जनताहरू तयार हुनपर्छ। यदि यो देश पुँजीपतिहरूको मात्रै हो, यो देश सुनपतिहरूको मात्रै हो भने हामी खबरदार भन्न चाहन्छौँ, तिम्रा ती सम्पत्तिहरू भोलि सुकुम्बासी जनताले खोसेर आफ्नो राज गर्ने दिन आउनेछ। त्यसैले खबरदार बालेन सरकार, तिम्रो डोजर आतंक बन्द गर। सुकुम्बासी बस्तीमा भएको क्षतिलाई व्यवस्थापन गर्दै उचित ढङ्गको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर भन्ने आह्वान गर्दै यदि बालेन सरकारले सुन्दैन भने जस्तो सुकै कडा सङ्घर्ष गर्नका लागि अखिल नेपाल सुकुम्बासी सङ्घ र धरानमा रहेका सुकुम्बासी अव्यवस्थित बस्ती अभियान बचाउ सङ्घर्ष समिति यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै।